लुक्ला टेलिभिजन हेरिनुभएका समस्त दर्शक महानुभावहरूलाई नमस्कार। म कृष्ण निरौलाको। अस्ट्रेलियाको सिडनीमा विगत एक हप्तामा भएका कार्यक्रमहरूको सङ्कलनको रूपमा प्रस्तुत यस कार्यक्रम सङ्गालोमा यहाँहरूलाई हार्दिक स्वागत छ। एनआरएनएले यही मिति 28 अक्टोबरका दिन कोग्रामा Interaction Program with Nepal Community Organization in regards to the role and representation and responsibility in Nepal Festival Sydney 2016 आयोजना गरेको छ।
हजुर नमस्कार, म विष्णु हमाल। आजको मिटिङ चाहिँ हाम्रो नेपाल फेस्टिभल 2016 जुन सिडनीमा 26 नोभेम्बरका दिन हुन गइरहेको छ, त्यसै सन्दर्भमा थियो र नेप्लिज कम्युनिटी अर्गनाइजेसन जति पनि यहाँ एनएसडब्लुमा हुनुहुन्छ, उहाँ हामीले 64वटा नेप्लिज कम्युनिटी अर्गनाइजेसन रहेछ। ती सबै 64वटा नेप्लिज कम्युनिटी अर्गनाइजेसनलाई हामीले इन्भिटेसन पठाएका थियौँ। र यसमा विशेष गरी हामीले यसको उद्देश्य के थियो त भन्दाखेरि यो नेपाल फेस्टिभल 2016 सिडनीमा हुन जुन गइरहेको छ, यसमा यो सामाजिक संस्थाहरूको हाम्रो रोल र रेस्पोन्सिबिलिटीहरू, हाम्रो जिम्मेवारी के के हो त, हामी कसरी चाहिँ सँगै यसलाई भव्य रूपमा चाहिँ सफल पार्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो मिटिङ राखेका थियौँ। र यसमा चाहिँ नि नेप्लिज कम्युनिटी अर्गनाइजेसनहरूलाई पनि समावेश गरेर पार्ट अफ it भन्ने हिसाबले अर्गनाइजर रूपमा चाहिँ एनआरएनए अस्ट्रेलिया भए तापनि in association with Nepalese community organization भएको हुनाले हामी सम्पूर्ण Nepalese community organization, we are already part of it. त्यसैले यसलाई सफल बनाउने हामी सबैको एउटा जिम्मेवारी हो। आजको मिटिङमा धेरै महत्त्वपूर्ण सुझावहरू र सल्लाहहरू कम्युनिटी लिडर साथीहरूबाट चाहिँ हामीले पायौँ, जुन चाहिँ त्यो एउटा हामीले मार्गदर्शकको रूपमा लिएका छौँ। जस्तो कतिपय बच्चाका आमाहरू त्यहाँ फेस्टिभलमा आउनलाई अप्ठ्यारो हुने, अर्थात् उनीहरूले खोजे जस्तो चाहिने सामग्रीहरू नहुने भन्ने किसिमको कुराहरू पनि हामीले चाहिँ ती कुराहरू आए र त्यसलाई पनि हामीले एड्रेस गर्न हामी प्रयासमा छौँ। र हामी सम्पूर्ण नेपाली कम्युनिटी अर्गनाइजेसनहरूलाई फेरि पनि अनुरोध गर्दछौँ, यो चाहिँ एउटा बृहत् प्लेटफर्म हो तपाईँहरूको एक्सपोजरको लागि। हामी नेपालमा धेरै थरी जात जाति भाषाभाषी छौँ र हामीले त्यहाँ एउटा एकताबद्ध भएर हामी त्यहाँ हाम्रो कल्चरको वेशभूषाको हामी प्रदर्शन गरौँ, परेडमा सहभागी हौँ अनि नेपाललाई चिनाउँ।
यसै गरी चितवन समाज अस्ट्रेलियाको वार्षिक बार्बेक्यू कार्यक्रम तथा दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रम यही अक्टोबर 29 तारिकका दिन एसविल पार्कमा सम्पन्न भएको छ।
चितवन समाज अस्ट्रेलिया आफैमा 2011 सालदेखि अस्ट्रेलियामा आफ्नो ठाउँमा काम गर्दै आइरहेको संस्था हो र यो आज चाहिँ खास गरी हाम्रो वार्षिक साधारण सभा अनि दसैँ तिहार शुभकामना आदान प्रदान गर्ने हेतुले अस्ट्रेलियामा भएका सम्पूर्ण चितवनवासी र अरू सङ्घ संस्थाहरूसँग रिलेटेड सम्पूर्ण साथीभाइहरूलाई एक जमर्को गरेर यही बारबेक्यू मार्फत दसैँ तिहारको शुभकामना प्रदान गरौँ भन्ने हेतुले आज एसफिल्ड पार्कमा हामीले सानो भने पनि बारबेक्यूको आयोजना गरेका हौँ।
यो आजको बारबेक्यू कार्यक्रम सबभन्दा पहिला तपाईँहरूलाई स्वागत छ। यसमा हामीले भर्खर 12 बजेदेखि सुरु गर्ने भनेर भनेका थियौँ र कारणवश अरू संस्थाहरूको मिटिङ, त्यसपछि गएर मौसमको थोरै गडबडीको खबरले गर्दा हामीले एक घन्टा पछाडि सारेर 1 बजीदेखि 5 बजीसम्मको टाइम राखेका छौँ र साथीहरूको उपस्थिति हामीलाई लाग्छ हामीले सोचेभन्दा बढी हुने अवस्था देखिएको छ र अहिलेको अवस्थामा पनि साथीहरूको उपस्थिति राम्रो भएको हामीले महसुस गरेका छौँ।
यसै गरी सिडनीका विभिन्न नेपाली परिवारहरूमा पनि लक्ष्मी पूजा धुमधामका साथ मनाइएको छ। सिडनीमा रहेका विभिन्न नेपाली समुदाय एवं सामाजिक सङ्घ संस्थाहरूले पनि सामूहिक रूपमा देउसी भैलो कार्यक्रम सम्पन्न गर्नुभएको छ।
हजुर नमस्ते, म कल्याण कँडेल, क्लिक टु सपोर्टको एउटा सदस्य। क्लिक टु सपोर्टमा 35 जना सहयोगी हातहरू हुनुहुन्छ, जसको इन्भल्भमेन्टमा, जसको सहयोगमा आजको देउसी भैलो कार्यक्रम अर्गनाइज गर्न सकेका छौँ। हामीले आज गरेको यो देउसी भैलोको कार्यक्रमबाट उठेको पैसाले नेपालमा रहेको विकट गाउँमा रहेको स्कुलहरूलाई सहयोग पुर्याउने उद्देश्य लिएर आज हामी देउसी भैलो कार्यक्रम गर्दैछौँ।
हवस् त, कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। लिक्ला डिभिजन हेरिरहनुहोला। नमस्कार।